Hello everyone, Chajalo Tashi Delek, welcome back to my YouTube channel. आशा छ हजुर सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र अहिले चाहिँ बेलुकीको 4:30 बजिसक्यो र म चाहिँ स्कुलदेखि घर आइसकेँ। यहाँ चाहिँ बोजू र साकार, यता हेर साकार आएको रहेछ।
हजुर
साकार होमवर्क गर्न आएको हो। कसले सिकाउँछ होमवर्क तिमीलाई? गरिमा दिदीले भन,
गरिमा दिदीले।
यता हेरेर भन्ने। कसले सिकाउँछ अरे होमवर्क?
गरिमा दिदीले।
होमवर्क गरिसक्यौ तिमीले? देखाइदेऊ त यहाँ ह्यान्डराइटिङ कस्तो लेखेछ। आज साकारले ह्यान्डराइटिङ कस्तो लेखेछ यहाँ बुङ्गुली दिदीले हेर्नुहुन्छ भिडियो, मम्मीले हेर्नुहुन्छ भिडियो। यहाँ बुङ्गुली दिदी हेर्दै हुनुहुन्छ भने यहाँ हेर्नु छोराको प्रगति। कति डर्टी ह्यान्डराइटिङ लेखेको फेरि आजकल तिमीले लेखेको हो?
यता पनि
हजुर भन्।
होमवर्क लेखिसक्यौ? सबै सक्यो?
यता
कपीमा पनि छ? ए आहा, कति राम्रो लेखेको। यस्तै लेख्नुपर्छ ल। ए 19 को स्पेलिङ त रङ छ त नि। NINE
यी चाहिँ खोइ त अनि गरिमा यी चाहिँ सिकाएन रहेछ हेर।
ई लेख, ई लेख छिटो छिटो।
यी लेख
ला यो के हो? पेडा?
पेडा भन्।
अनि त्यहाँ राख्ने हो त, फोहोर हुँदैन पेडा। लु बनाऊ त, ई बनाइहाल। म चाहिँ यहाँ चटपटे खान आँटेको, कोक र चटपटे। बोजू चाहिँ सन्चै?
बोजू नि सन्चै छु यहाँ ना आरामै।
आरामै? अनि भन्नु न त,
अनि नातिलाई यहाँ
होमवर्क गराउनु ल्याएको,
होमवर्क गर्नु ल्याएको, अब छोरो जाउने मान्दै मान्दैन, रुइहाल्छ।
छोरा गयो भने रुन्छ, के गर्नु? र सागरले के खाएको?
को
खाइसक न त लु, म अझै दिन्छु खायो भने। मिठो लाग्यो कोक? म पनि चटपटे खानु आँटेको।
स्याउ भयो भयो पर्दैन, खाऊ तिमीहरू पर्दैन, भयो भयो भयो।
स्याउ हौ, च्याउ होइन।
ए खानु मात्रै खानु,
ए खानु न है खानु।
काटेर खानु त। ले म काट्नु।
ए कुखुराहरू के साह्रो उयो गरेको।
यो कुखुराहरू के भएको नानी पकाउँछ हौ, छ्या के गरेको हौ तैँले? त्यसरी होइन हो, यसरी हो, त्यसरी हात काट्ला।
लु गाईमा चटपटे खान आँटेको। हजुर पनि कसैलाई चटपटे र कोक मनपर्छ प्लिज कमेन्ट गर्नुहोला। चाहिँ चटपटे खान आँटेको। अब गाइस भाउजू चटपटे बनाएको थियो तर कस्तो पिरो, त्यही भएर म चलेको यहाँ दालमोट हालेर खान आँटेको। यहाँ कस्तो आज ब्लर ब्लर आएको हौ मेरो क्यामेरामा। त स्याउ मनपर्छ? अब मजाले खाऊ त्यो, नफ्याँक्ने ल। हस् दादा भनेको खोइ।
सदा।
ल गुड बोय।
मामा हौ,
मामा, मामा कि दादा हो?
दादा।
अलिक साह्रोले बोल।
मामा मामा।
दादा।
हेलो एभ्री वान भन्ने, हात यस्तो गरेर हेलो एभ्री वान भन्ने।
हेलो एभ्रीवान, हेलो एभ्रीवान,
सबैले लाइक गरिदिनु भन्ने,
सबैले लाइक गरिदिनु, सबैले लाइक गरिदिनु।
सबैले लाइक गरिदिनु। छ्याजलो भन्ने,
साथीहरू साथीहरू।
छ्याजलो। Good boy. So guys यो चटपटे कति पिरो, भाउजूले कति पिरो हालेको म त खानु पनि सकिनँ। गरिमालाई हाल्दै अलिकति दालमोट हालेर एड गर्दा खाएको पिरो हुँदैन भनेर, तर कस्तो पिरो। आजको मौसम आज पनि पानी खतरा पर्छ होला। अस्ति नै लास्टै बिजोग भयो पानी धेरै परेर, स्कुलको जुत्ताभरि पानी चुप्लुक्कै पसेर अझसम्म सुकेको छैन गाइज। एकछिन निस्किनु पर्यो बाहिर, के हुँदैछ। सो गाइज म यता गोप दिदीकोमा आएको, के गरेको?
नदेखा न,
के का नदेखा हौ राम्रै कति न। अब भन्नु त, भर्खर यहाँ ओली के गर्नु भन्दै हुन्थ्यो नि,
एक घन्टा पढाइदिएन, एक घन्टा पढाइदिएन ल भाइ।
कसलाई के पढाइदिनु पर्ने?
कान्छीलाई
किन
अलिक लद्दु भयो क्या, जान्दै जानेन। पढाइदिए ल भाइ, एक घन्टा।
त को भित्र चकचक गर्ने? यता आउने छिटो। यो के के लाउनु भएको?
बोडी
निङ्ग्रो चाहिँ खाइसकेको?
छ।
अहिलेको जस्तै फलालाई बोल्नु न।
के बोल्नु, कति राम्रो डोको धने दैले बुनेको, धने दैले बुनेको।
अनि अरू के के बोल्दो रहेछ?
अनि त्यहाँबाट
के गरे?
एक घन्टा मात्रै पढाइदिए न कान्छीलाई,
मलाई थाहा छैन है।
के भयो फेरि? सागर कति साह्रो उयो च्याङ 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 गरेको हौ?
यो यस्तो
एक घन्टा पढाइदिए त छोरा मजाले। त्यसलाई यो
कति 10 करोड दिनुहुन्छ?
यो थोक यो हो, यसको अर्थ यो लाग्छ, यसलाई यस्तो भन्दा यस्तो हुन्छ भनेर चाहिँ सिकाइदिए त कान्छा। एक्जाममा त म राम सरसँगै पढाइहाल्छु।
ए कस्तो त नि एक्जामको बेलामा चाहिँ राम सर?
एक्जाम नभएको बेलामा चाहिँ पर्जल सर।
अन्त not okay.
okay Okay.
अनि एक्जाम भएको बेलामा नि यसो पढाउँदा भइगयो नि।
होइन, अरू उसको टिचरसँग पढेको राम्रो हुन्छ नि त। यो पनि टिचर त टिचर र पनि यसले चाहिँ घरमा पढ्नु लगाइदिन्छ क्या।
सो गाइस म चाहिँ घर आइसकेँ र यहाँ चाहिँ को आएको रहेछ? हाम्रो म्याडम डेनिसा म्याडम आएको रहेछ। आज स्कुल कस्तो भयो है?
आज राम्रो
के के पढायो त आज? कतिवटा सब्जेक्ट भयो?
7वटा,
तैँले त 8वटा फिङ्गर देखाइरहेको छस्।
यो 7वटा भयो।
7वटा भयो। अनि कुनै टिचर एब्सेन्ट थिए होइन?
अनि आज सर एब्सेन्ट हुनुहुन्थ्यो, कम्प्युटर सर।
ए होमवर्क कतिवटा दियो त नि सरहरूले?
मेरो 5वटा छ, दुईवटा छैन, दुईवटा भोलि हुँदैन, अनि दुईवटा भोलि हुँदैन, अनि 3टा मात्र गर्ने।
लेखिसकेको? कतिखेर गर्ने त नि? आची म भनिदिन्छु पक्का। मम्मीलाई थाहा छ?
मम्मीलाई थाहा छ, मम्मी भनिसकेको मैले।
अनि त्यस्तो गरेर हुन्छ। अनि पछि थपियो भने के गर्छस् होमवर्क पाइलको पाइल?
बाहिरको बाहिर
यति होमवर्क थपियो भने अगाडि नै गरेर नसकेर। खाजा खाइस्?
खाजा खाएको
केसँग खाइस् खाजा?
चटपटै।
ए यहीँ खाएको होइन अघि? कस्तो पिरो बनाएको त चटपटे। के हेरेको त्यसले चाहिँ? उतादेखि हेरिरहेछ ऊ।
आज बाहिर भ्लग बनाउन,
के बनाउन?
भ्लग बनाउन, भ्लग भ्लग बनाउन।
के बनाउन अरे? भलक बनाउन? अनि त्यसको होमवर्क चाहिँ कसले गरिदिन्छ?
आइज। सानो गाई जाने होइन, हिँड्न किन भाइ नि
अबै काले केटा, काले केटा।
हेर उपर उपर भाउजूले देखाएको
ओइ यता हेर, ओइ यता हेर्ने, को मान्छे हो यो? किर आँखा हेर्ने, को मान्छे हो यो? को मान्छे हो? खै हाँगोजी, हाँगोजी खै यता, हाँगोजी हाँगोजी खै हाँसेको? आज नहाँस्ने? ओइ आज नहाँस्ने, यता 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 नहाँस्ने।
पर।
किची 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 हाँस्दैन त आज? के भयो? के भयो आज हाँस्दैन त? के भयो कालेलाई? डेनिसाको भाइ कति महिना पुगिसक्यो भाइ?
मेरो भाइ 8 महिना पुग्न आँट्यो।
पुग्न आँट्यो कि पुगिसक्यो?
पुग्न आँट्यो।
मच्छर धेरै छ है भित्रै हिँडे। मच्छर कति टोकेको, मच्छरै मच्छर।
भाइले विसर्जन
हिजो च्यातिदियो हो।
गाइज मेरो चाहिँ भाइले नि होइन नेपाली कपी नै ए नेपाली बुकै वाट च्यातिदिएर अनि
किताबै च्यातिदिएको भाइले? अनि किन राखिदिएको त अगाडि? बिचरा च्यातिहाल्छ नि।
भरे यस्तो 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 गर्दै आउँदैछ भरे, यस्तो गर्दै आउँदैछ भरे
कसो गरे अरे? कस्तो मासु नै थलथल हल्लेको।
दिदी दब दब दब।
आइया धामी जस्तो भएछ त। नि
No. No.
फेरि गर्दा एउटा ढ्याङ्ग्रो नि दियो भने ठ्याक्क धामी जस्तो देख्ने रहेछ।
तपाईँको शेर्पासँग बिहे हुन्छ।
ल कसले भन्यो तँलाई चाहिँ?
अनि एउटा छोरा हुन्छ।
आमा
Hey.
अझै अझै भवानी के अरे ला भवानी अरे भविष्यवाणी गर्दा नि।
अनि भाउजूको चाहिँ ट्विन्स हुँदो रहेछ। ए 5वटा हुँदो रहेछ, मैले के हेरेको छु, 5वटा छोरा छोरी हुँदो रहेछ।
ए
अनि भाउजूले चाहिँ दाइलाई धेरै माया गर्नुहुँदो रहेछ। यहाँ दाइले नहेरेर मात्र हो रहेछ।
No.
अनि अ आ ए
ल उयो के भएको?
अनि गरिमाको चाहिँ गुरुङ केटासँग बिहे हुन्छ। अ ए ओ। अनि गरिमाको चाहिँ
अनि
राम्रो राम्रो कति धेरै छोराछोरी 10वटा।
डेन्चाको झन् 20वटा।
ए ओ ए
यहाँ धामी, यहाँ स्पेसल धामी आएको छ, आउनु होला है कृपया। यहाँ बग्दैछ यहाँ धामीले। छ्या ओइ जे पाइ त्यो भयो, अब चाहिँ नगर्नु अति। केटाले नि के के गर्छ गर्छ।
होइन, जहाँ साह्रो ऊ त्यहीँ आउनु पर्ने।
हेर्नु भयो नि, यस्तै हुन्छ गाइज। तपाईँको छोरा ए भाइहरू भयो भने, भाइ बहिनीहरू
ल ल ल ल
भन्ने नि गाइज, यस्तै हुन्छ क्या। म त चाहिँ भएर
तर च्यात्दैन रहेछ बिचरा।
भाइ चाहिँ पाउनु खोज्छु, अनि भाइ भने यस्तो हुन्छ।
लु त
ए
ल।
हाम्रो भाइ चाहिँ ह्यान्डसम भइरहेको छ क्या।
नाम के अरे भाइको?
एनजी नम्बर 1।
मेरो भाइको नाम चाहिँ काइरब गुरुङ हो। अनि लामाले राखिदिएको चाहिँ रिन्चिन दोर्जे गुरुङ तमु।
काइरब गुरुङ हो।
अनि रामछाने रेम हुनुहुन्छ यहाँ।
No.
अनि उहाँको नाम चाहिँ गरिमा गुरुङ हो।
गरिमा गुरुङको केही डिटेल्सहरू तँलाई भन्नु मन छ कि यहाँ?
अनि गरिमा गुरुङको चाहिँ गरिमा गुरुङ 16 वर्षको लाग्नु भएको हो, लागेको होइन त,
अब 14 लाग्ने नि।
ए 14 लाग्न आँट्नु भएको रहेछ ऊ।
अनि
अनि उसको मम्मीको नाम हो भीमा गुरुङ। अनि उसको बाबाको नाम हो के अरे राजा गुरुङ।
अनि मम्मी र फुपूको नाम भीमा गुरुङ,
अनि बाबा र ठुलो मम्मीको ए ठुलो बाबाको नाम राजा गुरुङ हो। ऊ चाहिँ राजाको,
ठुलो मम्मीको नाम पनि राजा गुरुङ हो, माया गुरुङ हो भन्न।
अनि ऊ चाहिँ राजाको छोरी हो।
तर हेर्दा
राजकुमारी
के जस्तो छ फेरि।
हेर्दा चाहिँ उयो के भयो, पानीमा पाउने माछा जस्तो हुन्छ।
तँ चाहिँ सुँगुरमा ए त्यो खोरमा पाउने सुँगुर जस्तो छ।
लु भयो, जे पाइयो नबोल।
ए कहाँ आएको तिमी?
भाइ सरेर कहाँसम्म आइसक्यो है।
मेरो नाम चाहिँ रिन्चिन हो, मेरो नाम चाहिँ रिन्चिन दोर्जे गुरुङ हो है।
अनि मेरो भाइ चाहिँ बामे हो क्या, बामे। अनि मेरो चाहिँ 100वटा गर्लफ्रेन्डले धोका दिइसक्यो
म चाहिँ एकदम चकचके छु, सबैको कपी सपी च्यातिदिन्छु नि,
भाइलाई। भाइ भनेको ह्यान्डसम हो त नि।
सबैको कपी च्यातिदिन्छु।
हाम्रो भाउजू चाहिँ नुहाउनु जान आँट्नु भएको छ, नुहाएर चाहिँ भाइ बोक्नुहुन्छ अरे। अनि डुलाउनु चाहिँ नलाने अरे हामीलाई। अन्त हाम्रो भाइ
ल तिमीहरू 4 मिनट भयो, धेरै बोलिसकेपछि धन्यवाद। सो गाइज, यिनीहरूको गफ सुनि नै सक्नुभयो हजुरहरूले।
भाइ बोक्छ।
आमा यिनीहरूको गफ मान्छे पागल बनाउने गफ। को आएको छ बाहिर? त्यस्तो नगर न हौ,
सान्चो
तेरै बिहा त होला है, यस्तो चाहिँ नगर है। स्याङ्चो
negative comment do not do.
A
आफू नेगेटिभ थिङ्क गर्ने, नेगेटिभ कमेन्ट गर्न नमिल्ने।
Just I want to dance, that's why I am dancing.
Oh my God. अनि स्कुलमा त यसरी you don't dance in the school like this.
Okay, ask to the dance teacher what I can have.
Hello guys, हेलो गाइज, म चाहिँ नानी गोरे।
अर्को म्याडम पनि आउनु भएछ गाइज। अघि
हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो।
त के आन्टी देख्दो रहेछ नानी बोक्दा त।
अनि मेरै त छोरा हो यी, होइन गोरे? त मेरो छोरा नि,
यी हो तेरो छोरा, होला तेरो छोरा, तैँले जन्माएको छोरा हो।
मेरै छोरा हो, मेरै छोरा हो यो। आकाशबाट झरेको मेरो छोरा हो, होइन गोरे?
आकाशबाट कहिले बच्चा झर्दैन ल,
छ्या नगर्नु।
तँ अस्ति पास भएको हो, मजाले क्लियर पास भएको इक्जाममा।
अँ, यो मेरो छोरा,
छोरालाई ढिँडो खान्दिस् त?
अँ खुवाइदिएको होइन, होइन गोरे?
उल्टोबाट।
के छिटो यसलाई आमा हुनु रहर लागेको छ, मेरो छोरा कि मेरो छोरा भनेर।
हेर कति धेरै गोरो छ नि।
पछि घाममा खेलेपछि डढ्छ नि।
नमस्ते गरिदियो, नमस्ते। छ्याजलो छ्याजलो
लासो
लासो छ्यापुला तासिदेले मरिन्चिन।
त्यसैले
गुरु यता यता यता।
सर ऊ छैन।
उफ अल्छी लाग्दो। यो म्यामले होमवर्क कतिखेर सक्ने हो?
पानी छ फ्रिजमा?
छ होला माथि होइन, किन डर लाग्यो होला त्यही भएर यो नगएको हो।
होइन, हेरेर आएको क्या म,
छ फिटमा कस्तो न डर लागेर नगएको यो।
यो भर्याङदेखि।
कसम माथि हेरेर आएको म।
पानी पनि हालिराख्न। नि नि हे डुली डुली डाम डाम हो।
हजुर भनिदेऊ न।
ल मस्किन्छ डुलडुल डम बम।
ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
ताली बजाऊ गोलो गोलो
कि डुली डुली डाम डाम हो? डुली डुली डाम डाम डुली डुली।
आमै अरे।
सो गाइस अहिले चाहिँ बेलुकीको 6 बजिसकेको छ। अब यहाँ पानी फ्याँक्नु पर्ने यता प्रेयर रुमको, किनभने मम्मीहरू बाहिर हुनुहुन्छ। आजकल धेरै भयो मैले पूजा गर्न अलिक छोडेको। पानी फ्याँक्नु पर्ने। Bye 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 bye. पानी फ्याँक्नु पर्ने। यस्तै छ है गाइस जिन्दगी। बिहान स्कुल गयो अनि फेरि बेलुका घरमा आयो। स्कुलको वर्क छ भने गर्यो, छैन भने लुगासुगा धुनु छ भने धोयो। फ्री भएको बेला यसो भिडियो बनायो, जस्तो पायो त्यस्तै, कन्टेन्ट छैन। तर हेर्नु चाहिँ नछुटाउनु होला है, जस्तो सुकै भए पनि हेर्नु नछुटाउनु होला। सो गाइज अहिले चाहिँ रातिको 9 बजिसक्यो। आजको भिडियो चाहिँ के खालको हो खै, जस्तो भए पनि please do subscribe my YouTube channel. यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र once again if you are new to my YouTube channel, as I already said, please do subscribe र भिडियो मन परेमा लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला, धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला भन्दै म आजको यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। साथीहरू, see you again in the next video. Bye bye, good night.